ज्ञानेन्द्र शाहीको अर्को खुलासा तपाईँको मिडिया मार्फत गर्छु, यसलाई तपाईँले गर्नुहोस्। ठेलागाडामा भाडा बेच्थ्यो उसले, प्रेसर कुकरहरू बेच्थ्यो र जानुका बज्राचार्यकोमा उसले पछिसम्म तपाईँको भाडा तिरेको थिएन, भाँडै छोडेर हिँड्यो त्यहाँ। 2072-73 को जनआन्दोलनमा आएर जुन उपलब्धिको रूपमा हामीले अहिले जुन गणतन्त्र लिएका छौँ, त्यस कारणले त्यो राजतन्त्रलाई त्यो आउने कुरामा चाहिँ हामीले सोच्नु भने दिवा सपना मात्र हो। के अरे ठेलगाडा चलेर अमेरिका पुग्न सकिँदैन, यो अहिलेको गणतान्त्रिक व्यवस्थापन ल्याउन सकिँदैन भने केपी ओली अनि तपाईँको चाहिँ शेखर कोइरालाले अहिले बोलिरहेका छन्। यो माओवादी गणतन्त्र भनेको चाहिँ अहिले प्रचण्डले जुन बोल्नुभयो छन्, हिजो जुन पाइरहेका थिए उनीहरूले सेवा सुविधा त्यो पाएका छैन, हिजोको काजी पाएका, काजीको त्यो उपनाम पाएका छैनन्, आजको चाहिँ त्यहाँका चाहिँ एउटा खालको मुखियाको उपनाम पाएका छैनन्, ती मान्छेहरू बरबराइरहेका छन्। 4 लाख 5 लाख मान्छे टुँडिखेलमा उतारेर गणतन्त्र घोषणा गर्नुभन्दा अगाडि नेपाली जनता प्रचण्ड हेर्न त 5 लाख मान्छे आएका थिए। मान्छे देखाएर हुने कुरा होइन, देखेर देख्ने छन् कि राजाका रैतीहरूले वास्तवमा गणतन्त्रको पक्षमा कति मान्छे रहेछन् भन्ने कुरा चाहिँ हामीले त्यहाँ देखाउनेछौँ। त्यस कारणले उपलब्धिमध्ये उसले त्यसलाई भरपुर रूपमा प्रयोग गरेर अहिले राजा आऊ देश बचाऊ भन्न लागेको छ।
तर यो भनेपछि उनी पूर्व माओवादी पनि हुन्, उनी माओवादी फर्किनु बसेका हुन्।
पूर्व माओवादी होइन, त्यो त होइन, समर्थक पूर्व माओवादीहरू आन्दोलन सन्दोलनमा हिँड्ने। तपाईँले ज्ञानेन्द्र शाही, दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाईको अर्को म तपाईँलाई दुर्गा प्रसाईसँगको अर्को म कहानी भनिदिन्छु तपाईँलाई। जब प्रचण्डले तपाईँको चाहिँ गणतन्त्रको चाहिँ मातापिता भनेको हामी हो, हामीले त्यस कारणले अब माओवादीले नबोलेर हुँदैन भनेपछि त्यही भएर 15 गते 2 लाख मान्छे उतार्नका लागि हामी भिरकुटी मण्डपमा जम्मा हुँदैछौँ।
हामीसँग कुराकानी गर्नको लागि नेकपा माओवादी केन्द्रका युवा नेता मिन कुमार शिवाकोटी हुनुहुन्छ। उहाँसँग आज हामी समग्रमा पछिल्लो समय राजसंस्था र यो राजाबारे जसरी विभिन्न कुराहरू आएका छन् यो विषयमा कुराकानी गर्छौँ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
यो अब राजा आउने कुरा पछिल्लो समय भइरहेको छ होइन। हिजो मात्रै पनि गोर्खामा पूजाआजा गरेर राजा, पूर्व राजा, तपाईँ त राजा पनि भन्नुहुन्न के अरे, पूर्व राजा चाहिँ काठमाडौँ फर्किए। त्योभन्दा गोर्खा जानु अघि त उनलाई त्यो तनहुँमा स्वागतको लागि प्रत्येक घर अगाडि घैँटो राखेर विभिन्न गाग्रीहरूमा फुलहरू राखेर त्यो किसिमको सत्कार गरियो र फर्केपछि पनि काठमाडौँमा सामाखुसीमा व्यापक स्वागत गरियो। अब यो कुराले के देखायो भने राजाको लोकप्रियता चाहिँ पछिल्लो समय बढ्दै गयो, जति प्रचण्डको बढिरहेछ। कसरी हेर्नु भएको छ यो विषयलाई?
यो विषयमा चाहिँ अहिले जो राजा हामीले एक किसिमले भन्दाखेरि शान्ति प्रक्रिया आइसकेपछि उहाँले नेपाली जनताले उहाँलाई निर्मल निवास पुर्याएको छ नारायणहिटीबाट। उहाँ चाहिँ आफै स्वयं चुबा लाएर बसिराख्नु भएको छ। त्यसका आसेपासे केही रैतीहरू राजाबाट केही पाइहालिन्छ कि भनेर चाहिँ उहाँहरू लाग्नुभएको देखिन्छ। तर म तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने राजा, पूर्व राजा अहिले हामीले व्यवस्थित तरिकाले संविधानमा हामीले के गर्छौँ, 2072 को संविधान हामीले मानिरहेका छौँ। त्यसमा चाहिँ उहाँ एउटा सामान्य नागरिक मात्र हो, तर उहाँका आसेपासे केही रैतीहरू केही बन्न पाइन्छ कि, केही फलिहाल्छ कि, केही खान पाइहालिन्छ कि, न मन्त्री हुन्छ कि, न के भइन्छ कि, काहीँ नियुक्ति पाइन्छ कि भन्ने एउटा उहाँ जुन धारणामा साथीहरू लागेको देखिन्छ। उहाँहरू तपाईँहरूलाई म के मिडिया, तपाईँको मिडिया मार्फत के जानकारी गराउन चाहन्छु भने तपाईँहरू भ्रममा नपर्नुहोस्, यो एक भ्रम मात्र हुनसक्छ। र अर्को कुरा चाहिँ अहिले यो समाजमा आएको एउटा शङ्का के थियो भने राजा चाहिँ बोल्यो भने न सेना पनि कभर गरी, सेनाले पनि एउटा चाहिँ हाम्रो पक्षमा बोलिदिन्छ कि भने राजावादीहरूले जुन चिया पसलहरूमा ठाउँ ठाउँमा जुन एउटा छलफल बहस गरेर उहाँहरूले चाहिँ सेनाको एउटा चाहिँ सेनालाई विवादमा ल्याउने कुरा गर्ने राखेको थियो, सेनाले पनि एउटा विज्ञप्ति जारी गरेर प्रष्ट भनिसकेको छ कि 2072 को संविधानलाई हामी मान्छौँ र त्यसलाई कार्यान्वयन गर्नका लागि दृढतापूर्वक चाहिँ तपाईँहरूको पक्षमा बोल्नेछौँ भनेर नेपाली जनतालाई सम्बोधन गरेर एउटा विज्ञप्ति फालिसकेको छ। त्यस कारणले तपाईँलाई म के भन्न चाहन्छु भने राजा कुनै पनि हालतमा आउँदैनन् र हामीले राजालाई, हामीले तपाईँलाई सानो मेहनतका साथ होइन 2052 को चाहिँ जनयुद्धबाट सुरुवात भएको 2072-73 को जनआन्दोलनमा आएर जुन उपलब्धिको रूपमा हामीले अहिले जुन गणतन्त्र लिएका छौँ, त्यस कारणले त्यो राजतन्त्रलाई त्यो आउने कुरामा चाहिँ हामीले सोच्नु भने दिवा सपना मात्र हो।
राजतन्त्र भन्नाले यो राजसंस्था किन फालिएको थियो? तपाईँहरूले जस्तो धेरैले चाहिँ के भन्छन् भने जनयुद्ध तपाईँहरूले जति बेला जनयुद्ध गर्दै हुनुहुन्थ्यो त्यति बेला यो राजसंस्था फाल्ने भन्ने त तपाईँहरूको मुख्य मुद्दा त थिएन।
त्यसमा चाहिँ के छ भने तपाईँले बुझ्नुपर्ने कुरा 2072 को संविधानमा हामीले राजतन्त्रलाई फाल्यौँ र राजतन्त्र फालिसकेपछि अहिलेको गणतन्त्रको चाहिँ जगमा टेकेर अहिले संविधान बनिसकेको छ।
तपाईँले के बुझ्नुपर्छ यो भन्ने कुरा, केही राजावादी मान्छेहरूले अहिले बहसमा ल्याएको विषय तपाईँले पनि प्रश्नको रूपमा जुन सोध्नुभयो, राजा फाल्ने त कुरै थिएनन्, गणतन्त्रमा पनि चाहिँ तपाईँको राजा फाल्ने कुरा थिएनन्, अन्य अन्य सङ्घीयताका कुरा, अन्य अन्य कुराहरू थिए, अहिले बिचमा चाहिँ राजा फालियो भन्ने कुरा छ। उहाँहरू के हेरेर बस्नु भएको थियो यो बिचमा भन्ने कुरा नै म तपाईँहरूको यो मिडिया मार्फत अवगत गराउन चाहन्छु। र अर्को कुरा के हो भने राजतन्त्र भनेको चाहिँ अब हामीले चाहिँ इतिहास पढेका मान्छेहरूभित्र पर्छौँ, अलिअलि मात्र भएका। राजतन्त्रको पालामा राजा र रैतीको व्यवहार कस्तो हुन्थ्यो भन्ने कुरा चाहिँ हाम्रा पुर्खाहरूले बुझ्ने कुरा हो। त्यो चाहिँ तपाईँहरूले बुझ्नु भएको छैन, तपाईँहरूले इतिहास पढ्नु भएको छैन भने म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले आफ्ना पुर्खाहरूलाई सोध्नुहोस्, आफ्ना अभिभावकहरूलाई सोध्नुहोस्, हिजोको इतिहास हेर्नुहोस्, हिजो राजा र रैतीको बिचमा फरक पर्ने चाहिँ जुन अभ्यास थियो त्यो कुरा हेर्नुहोस् र आज हामीले गर्वका साथ गणतन्त्रमा के भन्न पाउँछौँ र राजतन्त्रमा हिजो के गर्न पाउँथ्यो भन्ने कुरा तपाईँहरूलाई पनि तपाईँहरूको मिडियालाई चाहिँ अगाडि आत्मसात राखेर भन्ने हो भने हिजो रेडियो नेपाल या रेडियो नेपाल र तपाईँको चाहिँ नेपाल टेलिभिजनमा मिडिया थिएन। आज तपाईँलाई मलाई लाग्छ मिडिया नेपाल मिडिया काउन्सिलमा गएर हेर्ने हो भने आज 8-9 हजार मिडियाहरू दर्ता भएका छन्। तपाईँहरू जस्तो सक्रिय मिडियाहरू आज 3-4 हजार मिडियाहरू चाहिँ आज सक्रिय मिडियाहरू देख्न सकिन्छ। त्यस कारणले पनि तपाईँले के बुझ्नु पर्यो भने वाक स्वतन्त्रता पनि आज भएको छ। तपाईँ आज जहाँ गएर बोल्न पाउनुहुन्छ, जहाँ गएर आफ्नो विषयवस्तु राख्न सक्नुहुन्छ, जहाँ लिएर तपाईँको चाहिँ यो क्यामेरा बोकेर चाहिँ त्यहाँ जान पाउनुहुन्छ, त्यो भनेको गणतन्त्रको सुन्दर पक्ष हो। र अस्ति कमरेड प्रचण्डले पनि भन्नुभएको छ होइन, अहिले हामीले बोल्न पाउने सुन्दर विभिन्न पक्ष, राम्रा पक्षहरू मात्र गणतन्त्रको पक्षमा तपाईँले हेर्नुभयो भने बोल्न पाउनुहुन्छ। र आज अर्को कुरा के छ भने हामीबाट जन्मेको बच्चा या हामीले एउटा आज यो राज संस्थामा त्यो कुरा बोल्न पाइदिन्थ्यो भने आज गणतन्त्रमा के गर्न पाइन्छ भने आज हामीबाट जन्मेको या हामी मान्छेहरू हामी चाहिँ के गर्न पाउँछौँ भने आज रैतीको अवस्थामा छैनौँ। यो देशको राष्ट्रपति म बन्छु, यो देशको कार्यकारी म बन्छु भन्न बोल्न पाउने अधिकार ल्याएको चाहिँ हाम्रो ठुलो त्याग र तपस्या नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको आह्वानमा हजारौँ जनताहरूले साथ दिए, लाखौँ जनताहरू लाभान्वित भए, करोडौँको साथ समर्थनमा गणतन्त्र आएको। त्यस कारणले यो गणतन्त्र चाहिँ राजतन्त्रको अगाडि हामीले तुलना गर्न नै मिल्दैन र नेपाली जनताहरू राजतन्त्र फाल्नको लागि जसरी करोडौँ जनताहरूको साथ सहयोग थियो, लाखौँ जनताहरू सडकमा निस्केको थियो, त्यसै गरी हामीले गणतन्त्रको पक्षमा र गणतन्त्रको संरक्षणमा गणतन्त्रको रक्षाका निमित्त हामी लाखौँ जनताहरू चाहिँ सडकमा निस्किने अवस्था छ। हामी अहिले पनि पख र हेरको उसमा चाहिँ पर्खिरहेका छौँ। त्यस कारणले म तपाईँको मिडिया मार्फत पनि भन्छु, आवश्यक पर्दा हिजो जसरी साथ सहयोग माया मोह दिनुभएको थियो, तपाईँहरूले फेरि पनि नेपाली जनताले माओवादी पार्टी या नेपाली राजनीतिक पार्टी र विभिन्न पार्टीहरू र गणतन्त्रको पक्षमा बोल्नेछन् भन्ने कुरा मलाई लाग्छ।
तर व्यवस्था परिवर्तन त भयो, मान्छेको अवस्था परिवर्तन चाहिँ भएन। तपाईँहरूले जसरी व्यवस्था परिवर्तन गरेर राजालाई फाल्नुभयो त्यसको सट्टामा चाहिँ धेरैजना भुरे टाकुरे राजाहरू आए भनेर मान्छेहरूको वितृष्णा छ कि पछिल्लो समय।
हजुर,
बिग्रेको त छ, कमजोरी त छ होइन। अब अहिले त जस्तो वडा अध्यक्षहरूलाई पनि टोले राजा रे होइन, अब मुख्यमन्त्रीहरूलाई चाहिँ छोटे राजा रे, अनि अब राष्ट्रपति प्रधानमन्त्रीहरूलाई त महाराजा नै भन्न थालिसक्यो मान्छेले। बरु एउटा राजा यति धेरै राजा राख्नुभन्दा चाहिँ त्यही बरु एउटा राजा ठिक छ भनेर मान्छेहरू फेरि उल्टो बाटो गए कि यसमा तपाईँहरूकै कमजोरी होला नि त।
यो विषयमा चाहिँ असाध्यै राम्रो प्रश्न गर्नुभयो। यो विषयलाई चाहिँ म अलि लामो तरिकाले यसको उत्तर दिन चाहन्छु। पहिलो कुरा तपाईँले बुझ्नुपर्ने कुरा, तपाईँको प्रश्नमा जुन कुराहरू चाहिँ बोल्दै हुन्थ्यो भन्ने कुरा तपाईँले सोच्नु भएको छ, त्यो विषयमा तपाईँलाई म प्रश्न भन्छु। यति छर्लङ्ग छ यो कुरा, तर तपाईँहरू पनि भ्रममा हुनुहुन्छ र नेपाली जनतालाई पनि भ्रममा पारिरहेको छ। यो छोटे राजा र तपाईँको चाहिँ हिजोका चाहिँ राजाका विषयमा जुन कुरा भइरहेको छ त्यो केही फरकै छैन। तपाईँले बुझ्नुपर्ने कुरा के हो भने हिजो एउटा जुन राज खानदानमा जन्मियो त्यो मान्छे राजा हुन्थ्यो र त्यसले एउटा राज्य सत्ता चलाउँथ्यो र हामीलाई रैतीको रूपमा हेरिन्थ्यो। तर उसले चाहेका उसका आसेपासे रैतीहरूलाई, उसका चाहिँ गुलाम गरेका मान्छेहरूलाई चाहिँ फलानो जिल्लाको प्रमुख भनेर पठाइदिन्थ्यो, फलानो गाउँ पञ्चायतको चाहिँ प्रमुख भनेर पठाइदिन्थ्यो, फलानो के अरे उसको चाहिँ संसदको सांसद भनेर पठाइदिन्थ्यो। भनेपछि उसले टिको लाएर पठाइदिन्थ्यो, उसको चाकरी गरे बापत पाउँथ्यो। भने अहिले चाहिँ के छ भने अहिले चाहिँ जनताबाट निर्वाचित मान्छेहरू मात्र त्यो ठाउँमा पुग्ने वातावरण बनेको छ। गणतन्त्रको सुन्दर पक्ष हो त्यो। र अर्को कुरा तपाईँले के बुझ्नुपर्छ भने म तपाईँलाई एउटा कुनै पनि गाउँ गाविसको उदाहरण दिने भने एउटा गाविसमा 9वटा वडा हुने त्यतिखेरको संरचना थियो। त्यतिखेर 9जनामा के हुन्थ्यो, 9जना एउटा वडामा 9जना हुन्थ्यो। तर त्यो 9 वडाबाट चाहिँ आज एउटा वडा बनेको छ। समग्रमा त हेर्ने भने 9वटा वडाबाट एउटा गाविसलाई एउटा आज वडा मान्दाखेरि जम्मा जनप्रतिनिधि 5जना छन्, जम्मा जनप्रतिनिधि 5जना छन्। तर हिजो के हुन्थे, 9वटा वडामा 5-5 जनाको दरले 45 जना, गाविस उपाध्यक्ष र अध्यक्षले गर्दा कतिजना हुन्थ्यो भन्दा 47 जना मान्छेहरू चाहिँ एउटा अहिलेको वडा हिजोको गाविस साबिकको गाविसमा 47 जना मान्छे जनप्रतिनिधि हुन्थे, आज जम्मा 5 जना छौँ। यसमा फेरि मेरो के तर्क छ भने ठिकै छ, धेरै प्रश्नहरू उठ्यो, नेपाली जनताहरूको बिचमा धेरै भ्रम फैलाइयो भनेदेखि ठिक छ, ओके छ। त्यसमा के गर्न सकिन्छ भने मेरो व्यक्तिगत धारणा चाहिँ के छ भने ठिक छ, 5 जना जनप्रतिनिधिबाट घटाइदिउँ, 2 जना वडा सदस्य हटाएर एकजना चाहिँ महिला, एकजना पुरुष र एकजना वडा अध्यक्ष हुने गरी जम्मा 3 जनाको वडा अध्यक्ष एउटा वडाको जनप्रतिनिधि बनाउन सकिन्छ। यो विषयमा एउटा बहस चलिरहँदा तर हिजोको राजतन्त्रमा हिजोको चाहिँ राज्य व्यवस्था र अहिलेको राज्य व्यवस्थामा चाहिँ आमूल परिवर्तन छ। हिजो टिको लाइन्थ्यो भने अहिले चाहिँ निर्वाचनबाट आउने एउटा पद्धति चाहिँ यसलाई चाहिँ एउटा सुन्दर फुलको रूपमा चाहिँ हामीले लिएर अगाडि बढ्नुपर्छ। हिजोको अवस्था भएको अहिलेका बालेन, अहिलेका हर्क, अहिलेका गोपी हमालहरू, अहिलेका रेणु दाहालहरू जस्ता मान्छेहरू चाहिँ टिको लाएर त्यहाँ पुग्थे पुग्दैन थियो भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ। अहिले आएका मान्छेहरू भने जनप्रतिनिधिहरू भोट नेपाली जनताले आफ्नो विवेक प्रयोग गरेर निर्वाचन गर्नुभयो, त्यसलाई एउटा राम्रो पक्षमा लिनुपर्छ भन्ने कुरा म तपाईँलाई अवगत गराउन चाहन्छु।
के कारणले मान्छेले फेरि पुरानै राजा त्यही निरङ्कुशता किन चाहे त? त्यसो भए के लाग्छ तपाईँलाई?
चाहेकै छैनन्। यो चाहिँ अस्ति आहुति दाईको मैले एउटा इन्टरभ्यू पनि सुनेको थिएँ, चाहेकै छैनन्। यो चाहिँ के छ भने नेपाली जनताहरू एकदम अहिले यो व्यवस्थामा चाहिँ के के सुधार गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भनेर उहाँहरू चाहिँ आफ्नो पेसा कर्महरू गरिरहनु भएको छ। जो यो चाहिँ विदेशी शक्ति भनेर अघि जुन उहाँले भन्नुहुन्थ्यो, राजाका चाहिँ हिजोका चाहिँ जुन एउटा बर्मलुट गरेर यो देशलाई चाहिँ आफ्नो पन्जामा चलाइरहेका मान्छेहरू थिए, तिनीहरू अहिले बरबराइरहेका छन्। हिजो जुन पाइरहेका थिए उनीहरूले सेवा सुविधा त्यो पाएका छैनन्। हिजोको काजीको त उपनाम पाएका छैनन्, आजको चाहिँ त्यहाँका चाहिँ एउटा खालको मुखियाको उपनाम पाएका छैनन्। ती मान्छेहरू बरबराइरहेका छन्। त्यही मौकामा हामी पनि न हिजोका छोटे राजाहरू भनेर तपाईँले भने जस्तो मुखिया रैतीहरू बन्न सकिन्छ कि भन्ने तरिकाले केही नेपाली जनताहरू अहिले नबुझेर त्यहाँ लागेको देखिन्छ। विशेष त तपाईँको चाहिँ मैले तपाईँको देखिन्छ नि, तपाईँको एउटा मैले अस्ति देखिरहेको थिएँ सबैभन्दा उग्र, यो समाजमा सबैभन्दा शिष्ट, सबैभन्दा चाहिँ विवेक, सबैभन्दा बढी चाहिँ सन्देशहरू छरेर हिँड्ने भनेको एउटा तपाईँको पुजारी या चाहिँ एउटा चाहिँ महाभारत पढ्ने एउटा हाम्रो ऊ हो नि त, के भन्छ गुरु हो नि। अस्ति सबैभन्दा उग्र चाहिँ तपाईँको त्यो राजा आउँदाखेरि एयरपोर्टमा जाँदाखेरि तपाईँको के कुरा गर्नुहुन्छ, एउटा विदेश कतार मलेसिया गएर आउँदाखेरि त 20-25 जना मान्छेहरू होइन एउटा मान्छेलाई स्वागत गर्न जान्छ। हिजो राजाकोलाई स्वागत गर्ने नाममा राजाले चाहिँ इन्डियाको चाहिँ चलखेल पनि त्यसमा अलिअलि हो कि भन्ने शङ्का पनि भएको छ। त्यो करोडौँ रुपियाँ लगानी गरेर जिल्ला जिल्लाबाट मान्छे ल्याएर एयरपोर्टमा स्वागतको नाममा उनीहरूको शक्ति प्रदर्शन हुन्थ्यो। त्यो शक्ति प्रदर्शनमा देखियो नि दुर्गा प्रसाई एउटा चाहिँ जुन दुर्गा प्रसाईले बोलेकै भिडियोमा 10,000 मान्छे उतारेको थियो भनेर उसले शानका साथ भनेको छ। तपाईँलाई थाहा होला नि इतिहासमा 4 लाख 5 लाख मान्छे टुँडिखेलमा उतारेर गणतन्त्र घोषणा गर्नुभन्दा अगाडि नेपाली जनता प्रचण्ड हेर्न त 5 लाख मान्छे आएका थिए। मान्छे देखाएर हुने कुरा होइन। यसमा म तपाईँको राजावादी मान्छेहरूलाई के भन्छु भने राजावादी उहाँहरूले बुझेकै छैन। पहिलो कुरा त बुझेर तपाईँहरू आउनुहुन्छ भने ठिक छ, ओके छ। राजतन्त्र कुन अवस्थामा आउन सक्छ भने यो नेपाली जनताले 2/3 मत दिएर पठाएर यो व्यवस्थै चेन्ज गर्यो भने संसदबाट यो चेन्ज हुन्छ। तर तपाईँको सडकमा उफ्रिँदैमा तपाईँले देख्नुभयो होला नि माइतीघर मण्डलमा 12 जना उफ्रेर चाहिँ तपाईँको राजा आऊ देश बचाऊ भनेर राजा आउने अवस्था होइन। त्यस कारणले गर्दा पनि म के भन्छु भने यो इतिहास पढौँ, हिजोको व्यवस्था र अहिलेको व्यवस्था के हो त्यो बुझौँ। र हो तपाईँले अघि भने जस्तो व्यवस्था फेरियो, अवस्था चाहिँ फेर्ने विषयवस्तुमा देशले एउटा आमूल परिवर्तन गरिरहेको छ। त हिजो राजाले रैतीहरूलाई गाडी बोकाउने अवस्था थियो, तर आज जनतालाई गाडी चढाउने अवस्था आएको त यो गणतन्त्रले होला नि, यो आमूल परिवर्तन आएको त त्यो होला नि। हिजो तपाईँलाई मैले तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हाम्रो पार्टी चाहिँ जब सरकारमा आइसकेपछि, शान्ति प्रक्रियामा आइसकेपछि नेपाल टेलिकममा चाहिँ नेपाली जनताको पहुँच पुर्याएर हेलो के छ छोरा भनेर विदेशदेखि स्वदेशसम्म बोल्न सक्ने पहुँच पुर्याउनु त कृष्णबहादुर महराको पालामा होला नि। यो कुरा तपाईँको मिडिया मार्फत चाहिँ जनताहरूको बिचमा लगिदिनु पर्यो, तपाईँहरू बोलिदिनु पर्यो। अब तपाईँहरू यतिखेर नबोले कसले बोल्ने? कुलमान घिसिङलाई बारम्बार हामीले सपोर्ट गरेर पहिलो कार्यकाल होइन दोस्रो कार्यकालमा विभिन्न त्यहाँका चाहिँ विधि विधान मिलाएर चाहिँ फेरि कुलमान घिसिङलाई नियुक्ति गर्ने मान्छे त नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र होला नि त, त्यसका चाहिँ नेता कार्यकर्ता होला नि त। आज पनि समर्थन बालेन शाहको राम्रो कामको पक्षमा त आज माओवादी पार्टी नै होला नि त। यो सडक विस्तार गर्ने सन्दर्भमा हिजो चाहिँ तपाईँले यी बानेश्वरदेखि तपाईँको चाहिँ तिनकुनेसम्म सडक विस्तार गर्ने, चाबेलमा चाहिँ विस्तार गर्ने सन्दर्भमा त हाम्रै पार्टीका त्यतिखेरका बालवाला प्रधानमन्त्री बाबुराम भट्टराई होला नि त। यो पहुँचमा नेपाली जनताहरूलाई पुर्याउने, आज बोल्न पाउने, आज कसैको फोनमा हातमा 2 लाखको फोन हुने अवस्था बनाउने चाहिँ र आफ्नो फेसबुक मार्फत या आफ्नो चाहिँ युट्युब मार्फत, आफ्नो टिकटक मार्फत जनताका बिचमा या आफूलाई लागेका बिचमा कुरा चाहिँ पुर्याउन सक्ने वातावरण बनाउने हिजोको व्यवस्था र अहिलेको व्यवस्थामा तपाईँले हेर्ने भने सुन्दर पक्षहरू धेरै नै छन्। त्यस कारणले नै आज के हुन्छ भने राजतन्त्रभन्दा गणतन्त्रका पक्षमा लाखौँ जनताहरू छन्। त्यस कारणले पनि हामी समाजवादी मोर्चाले पर्सि 15 गते काठमाडौँमा 2 लाख मान्छे उतार्ने भनेर तयार गरिरहेको छौँ।
2 लाख मान्छे आउँछन्।
2 लाख मान्छे उतार्ने तयार गरिरहेको छौँ। कम्तीमा टाउको गनेर 1 लाख मान्छे घटाउनु हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले के सोचेको छ भने काठमाडौँको सुन्धारा तपाईँको चाहिँ यतापट्टि आइसकेपछि शहीद गेट अनि माथि गइसकेपछि तपाईँको यो जमल एरियादेखिबाट भिरकुटी मण्डपसम्म त्यो दिन काठमाडौँ पुरै अस्तव्यस्त हुने अवस्था छ। त्यो ठाउँमा चाहिँ गाडी पनि बन्द हुन्छन् र त्यहाँ चाहिँ कमरेड प्रचण्ड लगायत माधव नेपालहरूले सम्बोधन गर्ने कार्यक्रम छ। त्यतिखेर देख्नेछन् कि राजाका रैतीहरूले वास्तवमा गणतन्त्रको पक्षमा कति मान्छे रहेछन् भन्ने कुरा चाहिँ हामीले त्यहाँ देखाउनेछौँ। त्यस कारणले
तर एयरपोर्टमा जम्मा 25 लाख मान्छे आए भन्छन् फेरि उनीहरूले।
होइन एयरपोर्टमा तपाईँलाई मलाई लाग्छ काठमाडौँमा 50 लाख जनसङ्ख्यादेखि 60 लाख मान्छे बस्छन् होइन, काठमाडौँमा तपाईँको बस्छन्। मलाई लाग्छ न्यु रोडको शनिबारको व्यापार जति हुन्छ नि चहलपहल, त्यति नै चहलपहल जस्तो लाग्छ मलाई। दुर्गा प्रसाईले ठुलो सास काटेर भन्दाखेरि 12,000 मान्छे भनेका छन्, उसैले भनेका छन्। त्यो हाम्रो ज्ञान उहाँहरूको स्वभाव देख्नुभयो नि, सँगै एउटै अभियानमा गएको ज्ञानेन्द्र शाहीलाई खलासी भनेको छ होइन, गाडी चढ्न नपाएको भनेको छ राजेन्द्रलाई। त्यो भन्दा पनि उसले पत्रकार सम्मेलन गरेर उहाँले के भन्नुभएको छ भने 12,000 मान्छे भन्नुभएको छ। मलाई लाग्छ 3-4 हजार मान्छे चाहिँ त्यहाँ चाहिँ उपस्थित हुनुभयो होला उहाँहरूका सपोर्टर, मिडियाकर्मीहरू, पुलिस के के त्यहाँ। अब तपाईँ होइन सुन्नु न, तपाईँको एउटा कुरा म के हजुरलाई के भनिदिन्छु भने एउटा सामान्य सेलिब्रेटी अहिले तपाईँको चाहिँ त्यहीँ एयरपोर्टबाट चाहिँ कतार जान लाग्यो भने त्यहाँ तपाईँको चाहिँ अहिले त्यहीँ 1000 मान्छे त्यहीँ होलान्, त्यहीँ एउटा चहलपहल हुन्छ होइन।
1500 त प्रहरी परिचालन थियो,
त्यो वातावरण त त्यसो भए क्रेजले हुने भयो। त्यसो भए के राजा अब उसलाई तोकिदिनु त, हाम्रो बालेन शाहलाई राजा तोकिदिनु त, उसको नि क्रेज त्यत्तिकै छ त। भोटो जात्राको दिन आएका मान्छेहरू सबै उसले चाहिँ बालेन बालेन भनेर बोलेकालाई के अब उसलाई राजा भनेर बनाइदिनु त, मान्छे बोलेर हुन्छ। संविधानमा के छ त भने 2072 को संविधान राजावादीहरूलाई बाँड्ने कार्यक्रम राख्नुपर्छ भन्ने मलाई लागिरहेको छ। 2072 को संविधान चाहिँ बाँड्ने कार्यक्रम होइन, अलिकति 200-400 चाहिँ राप्रपा नेपालका अध्यक्षलाई पनि लगेर हस्तान्तरण गर्ने यो वाइसिएलका साथीहरूसँग मेरो सल्लाह भइरहेको छ। यो संविधान एकचोटि अध्ययन गर्नुहोस् भनेर लगेर वितरण गर्ने होइन। तपाईँले अहिले फेरि राजतन्त्र ल्याउने भनेर लागेको मान्छे को छ?
ज्ञानेन्द्र शाही छन्।
ज्ञानेन्द्र शाहीले बोलेका अभिव्यक्तिहरू तपाईँ सुन्नुहुन्छ? कुनै हालतमा राजा चाहिँ ल्याइँदैन, राजालाई मानिँदैन भनेको ज्ञानेन्द्र शाही आज राजाको पक्षमा बोलिरहेको छ। किन? केही छ त्यसमा थाहा छ तपाईँलाई? ज्ञानेन्द्र शाहीको अर्को खुलासा तपाईँको मिडिया मार्फत गर्छु, यसलाई तपाईँले गर्नुहोस्। जानुका बज्राचार्य भन्ने पेप्सी खोलामा बस्ने एकजना चेली, हाम्रो चेली हुनुहुन्छ। उहाँको घरमा बस्दाखेरि उहाँ के गर्नुहुन्थ्यो भने उहाँले गरेको चाहिँ के छ भने ज्ञानेन्द्र शाहीले भाँडा पसल व्यापार गर्नुहुन्थ्यो।
यो साँचो हो, यो सुने हो यो कुरा।
साँचो साँचो एकदम साँचो जिग्री जिग्री सम्बन्ध भएको मान्छे हो म। ऊ भाँडा पसल व्यापार गर्थ्यो, म त्यहाँ चिया खान जान्थेँ, बेचिन्थ्यो। उसले ठेलागाडामा तपाईँले त्यो काहीँ मैले तपाईँको चाहिँ त्यहाँ हेर्ने भने ठेलागाडामा भाँडा बेच्थ्यो उसले, प्रेसर कुकरहरू बेच्थ्यो। र जानुका बज्राचार्यकोमा उसले पछिसम्म तपाईँको भाडा तिरेको थिएन, भाँडै छोडेन एउटा त्यहाँ भाडा तिरेन। अहिले जानुका बज्राचार्य अमेरिका हुनुहुन्छ, भाडा तिर्नु भएन। नतिरिसकेपछि उहाँले के गर्नुभयो भने उसलाई चाहिँ म ठ्याक्क उहाँको म्याडम चिन्दिनँ, तर उहाँको म्याडमलाई चाहिँ जानुका बज्राचार्यले त मेरो भाडा तिर्छस् मिडियामा भनिदिउँ भनिसकेपछि उसले के भन्यो भने उसको म्याडम चाहिँ मलाई लाग्छ स्टाफ नर्स हो जस्तो लाग्छ। उसले चाहिँ दिदी टेन्सन नलिनुहोस्, यो म मिलाउँछु, यो कुरा बाहिर नलगिदिनुहोस् भनिसकेपछि आएको ज्ञानेन्द्र शाही अहिले राजाको पक्षमा छ। त हिजो माओवादी हो, फेरि ज्ञानेन्द्र शाही हिजो माओवादी हो, बालेन शाही हिजो माओवादी हो। ज्ञानेन्द्र शाहीका तपाईँका पुराना फोटाहरू हेर्नुहुन्छ भने ऊ ज्ञानेन्द्र शाही माओवादी हो। अब तपाईँको चाहिँ के भयो भने माओवादीले गणतन्त्र ल्याइदियो, उसलाई त एकदम असाध्यै राम्रो भयो हेर्नुहोस्, बोल्न पाउने। हिजो चाहिँ कट्टु लाएर तपाईँको हिँड्ने केटा अब अहिले तपाईँको चाहिँ एउटा क्यामेरा लिएर गएर तपाईँको चाहिँ विभिन्न ठाउँका केही विषयवस्तुहरूमा चाहिँ उसले सूचनाका हक सम्बन्धीका पक्षहरूमा बोलिदियो। उसले बोलिदिइसकेपछि ज्ञानेन्द्र शाही हाई हाई भन्ने आइसकेपछि उसले चुनाव पनि जित्यो। र अब यसो विचार गरेर के कुरा बिक्छ त भन्ने कुरा कन्टेन्ट उसले थाहा पाएपछि राज संस्था भनेर ऊ चाहिँ फरक तरिकाले लाग्दियो। तर ज्ञानेन्द्र शाहीको के हो भने कोठाभाडा तिर्न हैसियत नभएको, पाइन्ट लाउने हैसियत नभएर कट्टु लाउने आज ज्ञानेन्द्र शाही राजा ल्याउनुपर्छ भनेर उसले चाहिँ करोडौँको गाडी चढेर सवार गरेको तपाईँहरूले पनि देख्नुभएको होला। यो विषयमा वस्तुमा तपाईँहरूले पनि प्रश्न गर्नु पर्यो उसलाई।
भनेपछि तपाईँले उहाँ त्यो भाँडा बेच्नुहुन्थ्यो, कुकर प्रेसर कुकर बेच्थ्यो भनेर मान्छेहरूले बेला बेलामा आलोचना अथवा गिज्याउने त गर्थ्यो।
हजुर,
तपाईँ चाहिँ प्रत्यक्षदर्शी हो,
प्रत्यक्षदर्शी पेप्सी खोलाको तपाईँको त्यहाँ एउटा फुटबल ग्राउन्ड छ, अहिले चिकन स्टेसन भयोभन्दा उतापट्टि अहिले चिया सागर भन्ने घर छ, त्यो घर ऊ बस्थ्यो। अनि त्यहाँबाट तपाईँको दिउँसो भाँडा बेच्थ्यो, विशेष गरी अहिले बेलुका पाखा भाँडा बेच्थ्यो। त्यही ऊ आसपासमा उसले कुकर प्रेसर कुकर कहाँबाट ल्याउँछ अहिले ठेलामा यो अहिले तपाईँको चाहिँ लिएर हिँड्ने ठेलामा कुकरहरू बेच्थ्यो।
ठेलामै बेच्ने हो।
बेचिसकेपछि उसले लास्टमा त त्यहाँबाट भाग्दा त तपाईँ नेपाली के अभियान चलायो नि पुलचोकमा, त्यो चलाउनुभन्दा अगाडि त त्यो भाँडा नै बेच्थ्यो।
अलिकति यो चाहिँ सोसल मिडियाहरू आइसकेपछि गणतन्त्रमा चाहिँ बोल्न पाइने जुन छुट ल्यायो, यसले अवस्था लिएर आयो नि, हामीले ल्याएको उपलब्धिमध्ये उसले त्यसलाई भरपुर रूपमा प्रयोग गरेर अहिले राजा आऊ देश बचाऊ भन्न लागेको छ।
भनेपछि उनी पूर्व माओवादी पनि हुन्, उनी माओवादी पन्किनु बसेका हुन्।
पूर्व माओवादी होइन, त्यो त होइन, समर्थक पूर्व माओवादीहरू आन्दोलन सन्दोलन हिँड्ने तपाईँले चिन्दा हुन्छ, तपाईँका उसका साथीहरूले पनि भनेको सुन्नुहुन्छ, जुम्लामा बसेको तपाईँको चाहिँ जुम्लाको ऊ माओवादी हो, तर उसका जुम्लाका केही विषयवस्तु कमी कमजोरीहरू हामीले यो देशमा यत्रो उपलब्धि गर्दा पनि त्यहाँ जुम्लाका विषयवस्तुहरू जुन उठान गऱ्यौँ गर्न नसकेका कुरा उसले ल्यायो बाहिरबाट होइन, उसले गर्यो। त अधिकांश चाहिँ ऊ ब्ल्याकमेलिङ गर्ने काम गर्छ। ब्ल्याकमेलिङ भनेको मतलब जनतालाई कसरी चाहिँ उसमा ल्याउने, उत्साहित बनाउने, कसरी चाहिँ जनताहरूको मन जित्ने भनेर एउटा सामान्य काठमाडौँमा चाहिँ आज जुम्लाको मान्छे चाहिँ त्यो तपाईँको जडीबुटी बेचेर हिँड्ने मान्छेलाई चाहिँ यो देशको म जस्तो हिजोको ज्ञानबहादुर म एउटा भाँडा व्यक्ति, आज तपाईँ चाहिँ यो देशको म सांसद भएँ, मन्त्री हुँदैछु अब केही समयमा, तपाईँ त्यही लेभलमा बनाउने भनेपछि त्यहाँको एउटा चाहिँ बिचरा त्यो एउटा उत्साहित हुने कुरा स्वाभाविकै भयो। त्यस कारणले नै उसलाई विश्वास गरे। फेरि त्यो जनमतको कदर गर्नुपर्छ। तर ज्ञानेन्द्र शाहीहरू जस्ता मान्छे, रविन्द्र मिश्रले 100 चोटि भनेको छ, रविन्द्र मिश्रले 100 चोटि राजा अब कुनै पनि हालतमा आउँदैन। त्यो उसले के भनेको छन्, छातीमा हात राखेर बसेको भिडियो देख्न सक्नुहुन्छ।
छातीमै हात राखेर भनेको छ नि टेलिभिजन कार्यक्रममा।
त्यसै गरी अर्को कुरा तपाईँले के बुझ्नुहोस् भने उसले त के समेत भन्नुभएको छ भने रविन्द्र मिश्रले रक्षणमा फालेको फोहोर टिपिन्न भनेको छ, रविन्द्र मिश्रको कुरा छ हो। तपाईँको हिजो तपाईँले हेर्ने भने इतिहास हेर्ने भने राजेन्द्र लिङ्गदेल, अघि पनि कुरा चल्यो, राजेन्द्र लिङ्गदेलहरूले अस्ति 1 लाख रुपियाँ जरिवाना किन भयो? आफूले खाएका फोहोरहरू सफा गर्न नसक्नेले यो देश सफा गर्छु भनेर आउने हामीलाई थाहा छैन। हिजो राजेन्द्र लिङ्गदेलको इतिहास हेरौँ न, माइक्रोको खलासी मजदुरी उसबाट आएर योसम्म यहाँसम्म ल्याउने अवस्था त हामीले जुन बन्यो, त्यस कारणले गर्दा ज्ञानेन्द्र शाही, दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेल, दुर्गा प्रसाईको अर्को म तपाईँलाई दुर्गा प्रसाईसँगको अर्को म कहानी भनिदिन्छु तपाईँलाई। जब प्रचण्डले तपाईँको चाहिँ केपी ओलीले र दुर्गा प्रसाईका गएर भात खानुभयो, त्यो जुन एउटा मार्सी चामलको चाहिँ ब्रान्ड एउटा जुन बन्यो, त्यसपछि मैले तपाईँलाई एउटा इतिहास भन्छु, मैले एउटा ठुलो फुटबल कार्यक्रम गर्दै थिएँ प्रचण्डको छोरा प्रकाश दाहालको नाममा। त्यतिखेर मैले अलिअलि सहयोग गर्नु पर्यो दाई भनेपछि तेरो कार्यक्रमलाई कति लाग्छ भाइ भनेर सोधेँ। उसको स्वभावै तर मम गर्ने छ होइन। अनि स्वभाव भएपछि उसले मलाई के, मैले उसलाई के भने भने ए ल ठिक छ दाई, अब त्यसो 20-25 लाख रुपियाँ खर्च लाग्छ होला भनेपछि प्रचण्डले त्यतिखेर उसले फटाइ गरिसकेपछि फोन नउठाइदिएको अवस्था रहेछ। ल 20 लाख रुपियाँ मै सहयोग गर्छु, त्यो कार्यक्रमको टोटल खर्च म दिन्छु, तर प्रचण्डलाई एकचोटि बोल्ने वातावरण बना भन्ने अवस्था भइसकेपछि ऊ नेकपा एमालेमा गयो। नेकपा एमालेमा गइसकेपछि नेकपा एमालेका केपी ओलीले उसलाई के दियो भने आज राजावादी छल बोलाउनुमा केपी ओलीको पनि कमजोरी छ। हिजो राजावादी छलफल कुरामा के गर्यो भने ए नाति के छ त ल त्यो के अरे उसमा काँकरभित्ताको पुल मेची पुलमा चाहिँ राजाका पक्षमा कति हुँदो रहेछन् झापा मान्छे उतार्न त भनेर उसले 8 वर्ष दिएपछि राजा ज्ञानेन्द्रसँग चाहिँ उसको चाहिँ पूर्व राजा ज्ञानेन्द्रसँग चाहिँ उसको कोअर्डिनेसन गराइदिएर आज तपाईँको चाहिँ के भयो भने त्यहाँ मान्छे उतारिदिइसकेपछि आज त्यहाँपछि न राजा आउँछ कि भनेर केपी ओली पनि लगभग राजाको पक्षमा, हिजो केपी ओली पनि हो यो तपाईँको चाहिँ के अरे ठेलगाडा चलेर अमेरिका पुग्न सकिँदैन, यो अहिलेको गणतान्त्रिक व्यवस्थापन ल्याउन सकिँदैन भने केपी ओली अनि तपाईँको चाहिँ शेखर कोइरालाले अहिले बोलिरहेका छन्। यो माओवादी गणतन्त्र भनेको चाहिँ अहिले प्रचण्डले जुन बोल्नुभयो उसमा सिन्धुपाल्चोकको मेलम्चीमा मूर्ति चोर र भाइमारा भनेर जब बोलिसकेपछि अहिले जुन एउटा विवाद या एउटा जुन एउटा परिस्थिति बनेको छ नि, वास्तवमा त्यो बोल्नुपर्ने आवश्यकता बनिसकेपछि प्रचण्डले बोल्नुभएको, पहिला मुख खोल्नु भएको थिएन। किन बोल्नुभयो भन्दाखेरि वास्तवमा यो गणतन्त्रको माया त हामीलाई छ नि, माओवादीलाई छ नि, माओवादी हो नि, जसले जन्मायो त्यसलाई प्यारो हुन्छ भने जस्तै जसले बच्चा जन्मायो त्यही आमालाई प्यारो हुन्छ भनेपछि गणतन्त्रको चाहिँ मातापिता भनेको हामी हो। हामीले त्यस कारण अब माओवादीले नबोलेर हुँदैन भनेपछि त्यही भएर 15 गते 2 लाख मान्छे उतार्नका लागि हामी भिरकुटी मण्डपमा जम्मा हुँदैछौँ र दुर्गा प्रसाईको आह्वानमा होइन, दुर्गा प्रसाईले राजाको पैसामा करोडौँ रुपियाँ खर्च गर्छौँ, आउनुहोस् साथ दिनुहोस् भनेर दुनियाँ तपाईँको चाहिँ अहिले हिँडिरहेको छ। राजा तपाईँको धेर बाठो भएर तपाईँको केही न केही सोच्नुपर्ने अवस्थामा पुग्छौँ। त्यस कारणले राजाका मान्छेहरू कति आउँदा रहेछन् र गणतन्त्रको पक्षमा कति आउँदो रहेछन्, गणतन्त्रको पनि एउटा हिस्सा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले नेतृत्व गरेको एउटा हिस्सा कति आउँदो रहेछ, नेकपा एमाले नेपाली काङ्ग्रेसका केही मान्छेहरू त हाम्रै पक्ष गणतन्त्रकै पक्षमा छन् नि त। त्यस कारणले कति आउँदो रहेछ तपाईँहरूको मिडिया मार्फत त्यो पनि पछि हेरौँला, त्यो कभर गरौँला। अब त्यो दिन तपाईँले देखिहाल्नुहुन्छ। छर्लङ
ज्ञानेन्द्र शाहीले चाहिँ प्रचण्डको यति धेरै किन विरोध गर्छन्, जस्तो संसदमै हत्यारा भन्छन् होइन, आतङ्ककारी भन्छन्, 17,000को हत्यारा रे,
के बिक्छ भन्ने हुन्छ होइन, के बिक्छ भन्ने हुन्छ, सुन्नु होइन, यस्तो हुन्छ। प्रचण्ड चाहिँ यो देशको मात्र होइन, एसियाको एउटा गण्य केही निश्चित नेताहरूमध्येको एक नेता हो प्रचण्ड, इन्टरनेसनल प्रचण्ड।
इन्टरनेसनल रूपमा।